दर्शकवृन्द नमस्कार। नेपाली काङ्ग्रेसमा भाँड भैलो नियमित नगर्ने विशेष महाअधिवेशन पनि निस्तेज पारे काङ्ग्रेस सग्लो रहँदैन, टुक्रा टुक्रा हुन्छ। आखिर कसले यस्तो भन्यो त आउनु यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द बालेन रवि हर्क कुलमान सुमना सागर एक ठाउँमा आउनु सुदन गुरुङको आग्रह। दर्शकवृन्द जेनजी आन्दोलन योजनाबद्ध आक्रमण थियो, एमाले नेता आचार्यको भनाई। आखिर कसलाई मार्ने योजना बनाएका थिए त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द जनकपुर तनावग्रस्त, जनकपुरमा राष्ट्रिय झण्डासहित 7 राजनीतिक दलको प्रदर्शन, एमाले एक्का सरकार छोड्दै कुलमान घिसिङ पार्टी एकताका लागि राजसभासँग संवाद गर्ने। मेक्सिको सिटीको विरोध प्रदर्शनमा झडप, 120 जना घाइते। दर्शकवृन्द ओलीको जिकिर, एमाले देशकै ठुलो पार्टी हो, चुनावबाट भाग्ने लुते कुरा गर्दैन, आखिर किन यस्तो भने त आउनु यसमा पनि विशेष रिपोर्ट छ। र दर्शकवृन्द दुर्गा प्रसाई संरक्षण रहने गरी नागरिक बचाउ दल दर्ताबाट। दर्शकवृन्द यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शकवृन्द मध्य प्रदेशको मुख्यमन्त्री सरोज कुमार यादवको नियुक्ति असंवैधानिक रहेको भन्दै विरोध जनाउँदै आएको मध्य प्रदेशका 7 राजनीतिक दलहरूले आज आइतबार राष्ट्रिय झण्डासहित प्रदर्शन गरिरहेका छन्। जनकपुर धाम स्थित मधेस भवन अगाडि सडकमै बसेर 7 राजनीतिक दलका सांसद, नेता तथा कार्यकर्ताहरू बिहानैदेखि शान्तिपूर्ण प्रदर्शन गरिरहेका छन्। दर्शकवृन्द जसपा नेपाल, लोसपा, नेकपा माओवादी केन्द्र, नेकपा एस, नागरिक उन्मुक्ति पार्टी, नेपाली काङ्ग्रेस र जनमत पार्टीका सांसद र नेता एवं कार्यकर्ताहरू मुख्यमन्त्री यादव र सभामुख रामचन्द्र मण्डल विरुद्ध नारा लगाउँदै विरोध प्रदर्शन गरिरहेका छन् भने स्थिति तनावग्रस्त र ठप्प रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी प्रतिनिधि सुदन गुरुङले युवा पुस्तालाई एकजुट बनाएर देश परिवर्तन अभियानमा थाल्ने घोषणा गरेका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, 7वटै प्रदेश, 17वटै जिल्ला, स्थानीय तह र वडा स्तरसम्म जेनजीको एकजुटता पुरा भइसकेको छ। अब हामी चाहन्छौँ अन्य सबै नेपाली पनि यो नेपाल परिवर्तन अभियानमा जोडिउन्। हाम्रो देशलाई एउटा वैकल्पिक नागरिक शक्ति चाहिन्छ। पार्टी प्रेमी होइन, देशप्रेमी नेपाली एकजुट हुनुपर्छ। उनले छिट्टै नै परिवर्तन चाहने सबै नेपालीले जोड्ने डिजिटल प्लेटफर्म सार्वजनिक गर्ने बताएका छन्। अब अभियानको दोस्रो चरण सुरु हुने र जनताले विश्वास गरेका सबै जिम्मेवार व्यक्तिहरूलाई एउटै मञ्चमा ल्याउने उनको योजना छ। हामी नेपाल समाज समेत रहेका गुरुङले सार्वजनिक रूपमा हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, सुमना श्रेष्ठ र सागर ढकालले समेत सँगै उभिन आह्वान गरेका छन्। उनले लेखेका छन्, हामी सबै नेपालको एउटै चाहना छ, तपाईँहरू सबै एकै ठाउँमा सँगै उभिनुहोस्। उनले यो अभियान गोर्खा मन्दिरबाटै सुरु गर्ने घोषणा गरेका छन्। जसरी गोर्खाबाट एकताको यात्रा सुरु भएर नेपाल बनेको थियो, त्यही गोर्खा मन्दिरबाट आशीर्वाद लिएर हामी यो अभियान थाल्दैछौँ। राष्ट्रको हित र आगामी पुस्ताको भविष्यका लागि उनको भनाइरहेको छ। उनले 7वटै प्रदेश, 17वटै जिल्ला, स्थानीय तह र वडा स्तरसम्म एकजुट सम्पन्न भइसकेको छ। अब हामी चाहन्छौँ अन्य नेपालीहरू पनि यस नेपाल परिवर्तन अभियानमा जोडिउन्, उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले सरकार छाड्ने तयारी गरेका छन्। घिसिङले आफू विद्युत प्राधिकरण कार्यकारी निर्देशक हुँदा बोर्डमा सँगै रहेको पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायले संयोजक बनाएर 25 कार्तिकमा दल दर्ता गरेका थिए। कैलालीको उपाध्यायले पार्टीको संयोजक बनाएर 51 सदस्यीय कमिटी बनाई निर्वाचन आयोगमा दल दर्ता गरे पनि प्रमाणपत्र प्राप्त भएको छैन। तर यसबीच विभिन्न दल समूह र व्यक्तिसँग निरन्तर छलफलमा रहेका उक्त दलका नेताहरूले अब घिसिङले चाँडै सरकार छाड्ने जानकारी दिएका छन्। पार्टीका केन्द्रीय सदस्य सञ्जीव भट्टराईका अनुसार यसबीचमा धेरै व्यक्ति र केही दलकै शीर्ष नेताहरू पनि जोडिन खोजिरहेका छन्, तर उनीहरू सबैले घिसिङले सरकार छाड्नुपर्ने शर्त राखेका छन्। भट्टराईका अनुसार अब केही समयमै घिसिङले सरकारको जिम्मेवारी छोडेर दलको नेतृत्वमा बस्नेछन्। यो पार्टी कुलमानकै हो, उहाँ नै अध्यक्ष हो, अहिले प्राविधिक रूपले बस्न नमिल्ने मात्रै हो। भट्टराईले शिलापत्रसँग भने उहाँसँगै पार्टीमा अवतरण हुने धेरैजना तयारी अवस्था हुनुहुन्छ। अब संवादमा रहेका दल नेता, स्वतन्त्र व्यक्ति र केही अभियानमा जोडिएका साथीहरू उज्यालो नेपाल पार्टीमा समावेश हुनुहुनेछ, उनको भनाइरहेको छ। उनले केन्द्रीय सदस्य डाक्टर तारा जोशीको संयोजकत्व बढीमा 5 सदस्य हुने गरी संवाद समिति बनाएको पनि जानकारी दिएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको शान्ति सुरक्षाको पछिल्लो अवस्थाबारे चिन्ता जनाएका छन्। आइतबार भक्तपुरको गुन्नुमा पार्टी निकट प्रेस चौतारी नेपालका नेताहरूसँग छलफलमा उनले अहिले देश शान्ति सुरक्षा खाँचो रहेको बताएका छन्। पूर्व प्रधानमन्त्री ओलीले देशमा अहिले विधिको शासन नरहेको पनि उनले गरेका छन्। समृद्धिको कुरा पछि गरौँला, अहिले यो देश शान्ति सुरक्षा चाहिएको छ। उनले अगाडि भने ओलीले एमाले चुनावबाट नभाग्ने पनि बताएका छन्। एमाले देशको सबैभन्दा ठुलो र बलियो पार्टी रहेको बताउँदै उनले निर्वाचनबाट भाग्दैनौँ, डराउँदैनौँ भनेर लुते कुकुर गरिरहनु जरुरी नभएको पनि उनले उल्लेख गरेका छन्। दर्शकवृन्द, यता नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले असोज 2 गतेसम्म सेनाको घेरामा रहेका ओलीलाई सामाजिक बहिष्कार गर्ने रणनीति पनि डिस्कर्डमै बनेको भन्दै उनले केपीलाई गुन्डुमा ल्याएर राखेको बताए। दर्शकवृन्द, एमालेका केपी ओलीलाई ड्रोन हमला गर्ने, हान्ने मार्ने, आक्रमण गर्ने योजना धम्कीहरू डिस्कार्डबाटै फैलाएको सत्य उनले गम्भीर खुलासा गरेका छन्। वर्तमान सरकारले सभा कार्यक्रम नगर्ने, झन्डा प्रयोग नगर्ने भन्दै दलहरूले प्रतिबन्ध लगाउने, नेताहरूले स्थान तोक्ने, पासपोर्ट सिज गर्ने लगायतका गतिविधिले फागुन 21 गतेको निर्वाचन हुन नसक्ने दाबीसम्म उनले गरेका छन् र ओली र देउवालाई मार्ने योजना पनि बनाएको खुलासा गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। 2079 मङ्सिर आम चुनावसम्म आइपुग्दा नेपाली काङ्ग्रेस महानेता विश्वप्रसाद कोइराला पुत्र शशाङ्क कोइरालाले नवलपरासी नागरिक चौथो पटक जिताए। पार्टीका नेताका रूपमा पुर्याएको योगदानभन्दा बीपीको पारिवारिक विरासत कारण पटक पटक अवसर पाएका शशाङ्कलाई जिताउँदा थुप्रै नेता कार्यकर्ताले त्याग गरेका थिए। नेपाली काङ्ग्रेस अहिले चुनाव अघि नै नियमित नत्र विशेष महाअधिवेशन गर्नुपर्ने आवाज चर्को रूपमा उठेको छ र नेता कार्यकर्तालाई पनि विभाजित गरिरहेको छ। जेनजी आन्दोलनले दिएको राजनीति र सत्तामा भएको परिवारवाद भ्रष्टाचारको विरोध, पार्टी रूपान्तरण र नेतृत्व हस्तान्तरणको एजेन्डाले यति बेला काङ्ग्रेस महाधिवेशन गर्ने र रोक्ने पक्षमा बाँडिएको छ। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थिति निर्माण भएको सरकारले तोकेको फागुन 21 को चुनाव अगाडि नै नियमित वा विशेष महाधिवेशन गर्नुपर्ने महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको प्रस्ताव छ। तर त्यसलाई रोकेर फेरि एकपटक चुनावमा जाने, जसरी पनि एक पटक पार्टी सभापति वा प्रधानमन्त्री नै हुन सपना शशाङ्कले देखिरहेका छन्। विशेष महाधिवेशन गर्न 54% महाधिवेशन प्रतिनिधिले गरेको माग पुरा हुन नदिने, नियमित महाधिवेशन मिति सार्ने, यही नेतृत्वले टिकट बाँडेर फेरि एकपटक चुनाव जाने र सत्तामा जाने योजना बुनिरहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा पक्षका सात भाइ मध्येका शशाङ्क पनि एक हुन्। उनलाई यसअघि चुनाव जिताएको नवलपरासी अधिकांश काङ्ग्रेस नेता कार्यकर्ता भने विशेष महाधिवेशन माग्दै निश्चय पार्न खोजे काङ्ग्रेस छिन्न भिन्न हुने बताइरहेका छन् भने 20औं वर्ष पदमा रहनेहरूले नै महाधिवेशन रोक्न खोजेको भन्दै त्यसको विपक्षमा उभिएका छन्। दर्शक आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्र, राष्ट्रिय धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानको समय दुर्गा प्रसाई संरक्षक रहने गरी नागरिक बचाउ दल नेपाल दर्ता भएको छ। आइतबार निर्वाचन आयोगमा सभापति माधव खतिवडा कल्पितको नेतृत्वमा दल दर्ता भएको हो। कल्पितका अनुसार पार्टीमा अहिले 29 जना केन्द्रीय सदस्य छन्। हाम्रो दल दुर्गा प्रसाई विचार, लक्ष्य, उद्देश्य प्राप्ति लागि हो। उनले भने उहाँ प्रसाई संरक्षक रहनुहुन्छ। पछि प्रसाईले संरक्षकको रूपमा केन्द्रीय कमिटीबाट अनुमोदन गरिने पनि उनले जानकारी दिएका छन्। यो पार्टीको चुनाव चिन्ह दुई पाइला रहेको छ। दर्शकवृन्द, मेक्सिको सिटीमा राष्ट्रपति क्लाउडिया सेनबामको सरकार विरुद्ध आयोजित विरोध प्रदर्शन राजधानीमा हिंसात्मक रूप लिँदा शनिबार कम्तीमा 120 जना घाइते भएको एएफपीले जनाएको छ। घाइते हुनुमा धेरैजसो प्रहरी अधिकारीहरू छन्। लागु हिंसा तथा सेनबामको सुरक्षा नीति विरुद्धको प्रदर्शन जेनेरेसन जेडका प्रतिनिधिहरूद्वारा सामाजिक सञ्जालमा आह्वान गरिएको थियो। यद्यपि घटनास्थलमा विभिन्न उमेरका प्रदर्शनकारीहरूको उपस्थिति देखिएको थियो। सन् 2024 अक्टोबरदेखि सत्तामा रहनुभएकी राष्ट्रपति सेनबामले आफ्नै कार्यकालको पहिलो वर्षमा 70% भन्दा माथिको जनसमर्थन कायम राख्नुभएको छ। तथापि हालैको धेरै चर्चित हत्याकाण्डपछि उहाँको सुरक्षा नीतिमाथि निरन्तर आलोचना हुँदै आएको छ। मेक्सिको सिटीमा सुरक्षा प्रमुख पब्लो भास्केल्भेजले पत्रकारहरूसँग कुरा गर्दै प्रदर्शन धेरै घण्टासम्म शान्तिपूर्ण रूपमा अघि बढेको तर हुड लगाएका केही व्यक्तिले हिंसात्मक गतिविधि सुरु गरेपछि झडप सुरु भएको जानकारी दिएका छन्।